अमेरिकाले र इरान बीचमा चाहिँ अब यो युद्धविरामको एउटा प्रारम्भिक एउटा त्यो सङ्केत आयो, अब त्यसले घोषणा पनि भयो भनौँ न एक हिसाबले अहिले तत्कालको लागि चाहिँ यसलाई कसरी लिने?
त्यो मूर्खतापूर्ण थियो त्यो डोनाल्ड ट्रम्पको चाहिँ त्यहाँनिर आएको। जसरी अमेरिकाले इराकमा आजभन्दा चाहिँ भनौँ न 17-18 वर्ष अगाडि जसरी इराकमा चाहिँ गर्यो, पछि त्यो कुरा चाहिँ जुन उनीहरूले आक्षेप लगाउन खोजेको थियो, आरोप लगाउन खोजेको थियो, केही पनि रहन्छ, उसले भनेको कुराहरू त रहन्छ व्यर्थमा, त्यत्तिकै न्यु खोजेर हानेको छ भन्ने कुरा भएपछि सबैले आलोचनाको विषय बनाएको थियो। अनि बेलायतले समेत एकदम कटु आलोचना गरेको थियो, एकदम चाहिँ चित्तै दुखाएर कुरा गरेको थियो कि तपाईँले गर्दाखेरि हामीसँग फस्यो, जबकि तपाईँहरूले भनेको आरोप लगाइएका कुराहरू त्यो पनि सत्य साबित भएन, पुष्टि भएन भनेर त्यो बेलामा इराकको हकमा। अब अहिले इरानमा पनि अब यसले चाहिँ मतलब के हो त भनेर भने यो कसरी उम्कने जस्तो भएको थियो डोनाल्ड ट्रम्पलाई। त्यहाँनिर फसेँ, उद्यममा म नराम्रो फसेँ, मैले हानिहालेँ, उ गरिहालेँ, एउटा मूर्खतापूर्ण निर्णय जस्तो भयो, हानिहालेँ। अब यहाँबाट चाहिँ फेस सेभिङ गर्दै सम्मान साथ कसरी बहिर्गमन गर्ने भनेर उसले चाहिँ डोनाल्ड ट्रम्पले सोचिरहेको थियो। र ती अमेरिकामै पनि तपाईँको चाहिँ घोर विरोध भइरहेको थियो, साह्रै चर्को, अति नै चर्को विरोध चाहिँ अमेरिकामा भइरहेको थियो। त्यसले गर्दाखेरिमा उसलाई चाहिँ यो चाहिँ यो प्रहार, यो हात हालेको त उसलाई चाहिँ ठुलो नोक्सान। अब यहाँ हेर्नु, अब मैले त्यसैलाई यहाँ जोड्छु, तपाईँले अघि जोडिसक्नु भएको छ, त्यसैले म भनिहाल्छु। तपाईँले यहाँ चाहिँ के छ भन्नु होला भने एकदम हतारको काम, हतार तातै खाऊ जल्दी मर्नु गर्नु भयो भने यो सरकारले पनि चाहिँ शपथ ग्रहण गरेकै दिनमा ल हानिहाल्ने, ल्याइहाल्ने, थुनिहाल्ने भन्ने किसिमले चाहिँ मतलब ततै रातारात अब त्यसरी चाहिँ मतलब भ्याइ नभ्याइ उनीहरूलाई चाहिँ समय नै छैन जस्तो गरिहाल्न परे जस्तो अरू सबै काम छोडेर अब यहाँ चाहिँ यसरी हाम फालेर चाहिँ मतलब चाहिँ झोक देखाए जसरी चाहिँ हात हाल्ने होइन नि त। त्यसको चाहिँ पूर्व तयारी हुनुपर्छ।
त्यसमा चाहिँ सरकार त्यसो अलि अपरिपक्व देखियो तपाईँले?
एकदमै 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 अपरिपक्व देखिया हो। जबकि जस्तो चाहिँ के छ भन्नाले भने यत्र यत्र फाइलहरू थिए उनीहरूका चाहिँ केपी ओलीहरूको उनीहरूका चाहिँ फाइलहरू, ओहो ठुल्ठुला काण्डका फाइलहरू त्यहाँ छन्। त्यो फाइल ओपन गरे भने तपाईँको चाहिँ अरू चाहिँ मात्रै उहाँ के अरे रवि लामिछानेले त्यो बेलामा एउटा आयोग गठन गरिसकेका थिए, यो भ्रष्टाचारको छानबिनको लागि एउटा आयोग गठन गरिसकेका थिए, 25वटा ठुला काण्डहरू छनौट गरिसकेका थिए र रोस्टमबाट, हाउसको रोस्टमबाट त्यो घोषणा गरिसकेका थिए र त्यो सबै भइसकेका तयारी छँदै थियो। त्यसैबाट चाहिँ अगाडि बढ्यो भने त्यो आयोग बनाएर आयोगले यतातिर छानबिन गरेर तथ्य प्रमाणसहितको चाहिँ हरेक काण्डका फाइल चाहिँ उहाँ अख्तियारमा पठाउँदै गर्छ, अख्तियारले त्यसलाई चाहिँ मुद्दाको प्रोसेसमा लाँदै गर्छ। गरेपछि यहाँ परिपक्वता त्यो हो नि त। अनि त्यसपछि चाहिँ सम्पत्ति शुद्धिकरण विभागलाई चाहिँ अझै सक्रिय गराएर अझै कामकाजी अफिसरहरू थपेर व्यापक रूपमा रात दिन खटेर उनीहरूलाई भत्ता दिएर काम गरायो हुन्थ्यो। त्यसपछि तपाईँको चाहिँ यो कार्की आयोगको प्रतिवेदन, कार्की आयोगको प्रतिवेदनको लागि पनि चाहिँ के छ भन्नाले भने ती कार्की आयोगको प्रतिवेदनै लेखाएको छ नि। अब यसमा अरू फर्दर छानबिन हुनुपर्छ, फर्दर इन्भेस्टिगेसन हुनुपर्छ, अरू अनुसन्धान हुनुपर्छ भनेर ती नै लेखा छ नि त। ती नै लेखा छ भनेपछि त अब कार्की आयोगको प्रतिवेदन अनुसार जाने भने त उसैले लेखा छ फर्दर इन्भेस्टिगेसनको आवश्यकता छ, यहाँ अनुसन्धानको आवश्यकता छ भनेर उसैले औँले राखेपछि त उसले उसैको अनुसार चाहिँ गर्ने हो भने त पहिला त इन्भेस्टिगेसन ग्रुपै टिमै बनाएर त्यहाँ लाग्नु पर्ने त के देखिन्छ त। अनि त्यो अब त्यसरी गरे भए परिपक्वता त्यहाँ हुन्थ्यो। त्यसरी परिपक्वताको चाहिँ काम गर्नुपर्ने, कुनै पनि स्टेप चाल्नुभन्दा अगाडि, निर्णय लिनुभन्दा अगाडि, काहीँ हात हाल्नुभन्दा अगाडि पूर्व तयारी आवश्यक पर्छ। राज्य सञ्चालनमा हाम्रो एउटा गृह सञ्चालन घरको मूलीलाई त आवश्यक पर्छ भने यो चाहिँ राज्य सञ्चालन हो नि। त्यस हुनाले डोनाल्ड ट्रम्पले चाहिँ जो गर्यो त्यो मूर्खतापूर्ण थियो। उसको चाहिँ मतलब झोकमा हात हालिहाल्यो, निस्कन गाह्रो भयो उसलाई। र अनि अहिले चाहिँ देशभित्रै घोर विरोध भइरहेको छ। त्यस्तै अब यहाँ हेर्नु, यिनीहरूको पनि वास्तवमा खालि चाहिँ मतलब के छ भने यो सस्तो लोकप्रियताको लागि मात्रै काम गरेर हुँदैन, परिपक्वता पनि देखाउनुपर्छ। त्यसले गर्दाखेरिमा यो हाम्रो सुदन गुरुङजीको काम गर्ने शैली हातमुठी डाङडुङ्गी तालले हुँदैन। उहाँले अलिकति संयमित भएर, अलिक धैर्य राखेर, अलिकति पुरा तयारीसँग पुरा यो एउटा प्रोसेस, फेरि काम गर्दाखेरिमा चाहिँ काम ठिक मात्रै गरेर पनि हुँदैन त।
ओहो, ढङ्ग पुऱ्याउनु पनि पर्यो नि होइन?
काम ठिक मात्रै गरेर पनि हुँदैन, ठिक ढङ्गले पनि हुनुपर्छ, ठिक वेमा पनि हुनुपर्छ, ठिक तरिकाले पनि गरेको हुनुपर्छ।
ओहो, आहा।
काम त ठिक भएछ नि भनेर मात्रै हुँदैन, ठिक वेबाट भएको पनि हुनुपर्छ। त्यसले गर्दाखेरिमा यो अहिले एउटा कुरा चाहिँ के भएको छ भन्नालाई भने जुन अब यो तपाईँले सुखद भन्नुभयो, साँच्चीकै सुखद हो, किनभने त्यसले हाम्रो घर घरमा भान्सा भान्सामा असर पारिसकेको थियो।